अब आज चाहिँ हरियामा चाहिँ हरैया होइन अस्नैयामा यहाँ खेत गोड्ने कार्यक्रम छ हो। उता युरिया छर्दै होइसिन्छ भिनाजु दिजु, यता दिजुले गोड्दै होइसिन्छ। मैले चाहिँ यहाँदेखि यहाँसम्म गोडेँ गाइस। ओ भान्जा राजा उता भान्जा ऊ काम गर्ने होइन, उभिएर मात्र बसेछ। यस्तै छ। ल गाइजहरू, अब यो गोड्न त गोडियो, खाने बेला भइ नै भइएन के अरे, त्यस्तै छ। खाने बेला अब जाने टाइम आउने टाइम भइसक्यो विदेशतिर, यस्तै छ। हेलो भान्जा राजा, के छ, के कस्तो चल्दैछ त आजको गोडमेल कार्यक्रम?
ल हेलो मामा, ठिकठाक ठिकठाक छ। मौसमले पनि शीतल गरेर जोस्
पसिना पसिना छोड्सेछ त अनि कति
उम्को छ, घाम नलागे पनि उम्को छ मामा।
काम गर्न कतिको सजिलो हुन्छ?
काम गर्न त गाह्रै हुन्छ।
त्यही त, नेपालमा त्यति कामले यति पसिना छोडिसक्यो भने विदेशमा गएपछि त झन् कस्तो होला। यसै छ गाइस, हामीहरू के अरे यसलाई के भन्छन् अरे, अस्नेय, रुद्रपुर अस्नेय।
अस्नेया रुद्रपुर अस्नेया।
टक्क यो मेलो सर्लक्क उहाँसम्म गोडेर जाने हो। आज सक्ने कार्यक्रम छ, उहाँसम्म अझ अगाडि छ। त्यस्तै छ भान्जा राजा, ड्राइभर साहब, मालिक साहब, सबै साहब। ल गाइस, यस्तै छ। हाम्रो च्यानललाई के गर्नुपर्ने अरे राजा? Like, comment, share, subscribe, subscribe, ट्याङ ट्याङ घन्टी बजाऊँ।
Like comment share subscribe, घन्टी ट्याङ ट्याङ बेल घन्टी हान्नु होला।
ल धन्यवाद। फेरि अर्को भिडियोमा फेरि पक्कै पनि हामीहरू भेटघाट गर्नेछौँ। रमाइलो छ, के गर्नु, बर्खाको टाइम, अब जहाँ गए पनि काम गर्नै पर्छ, विदेश होस् स्वदेश होस् होइन। सानैदेखि काम गरिराखेको मान्छे अब त्यति काममा चाहिँ उता हुँदैन। निकै झाड छ भनेर आएको के खासै गोड्न पर्ने अवस्था रहन्छ। यसो त्यति मेलो गोडियो। यतातिर जाँदैछौँ। यो दिजूहरूले उता युरिया छर्दै होइसिन्छ। हाम्रो राधा दिजु, कस्तो छ राधा दिजु काम? झाड रहेछ।
छेउ छेउ धेरै डुबो छ बाबु, आँसीले काट्नु पर्छ, माझमा केही छैन।
त्यही पनि आँसीले आँसीले यसरी काट्न पर्छ गाइस। काम भनेको यसरी गर्नुपर्छ। बसेर खाएर कहाँ धान फल्छ? बसेर खाएर कि बसी बसी कहाँ धान फल्छ? यसरी मेहनत गरेपछि बल्ल धान फल्छ। त्यसपछि भात र मासु च्याम्म खान पाइन्छ। यो मेलो हो त्यहाँदेखि सर्लक्कै लागेर उहीँसम्म छ है। अब यो राम्रोसँग गोड्ने हो भने त अब दिनभरि लाग्छ नै होइन। यसो अब हल्का फुल्का गरेर जाने भन्ने कुरो भयो सबैको सहमति अनुसार, त्यही भएर हल्का फुल्का गोडमेल चल्दैछ। ओ हाम्रो भिनाजुले, कान्छा भिनाजुले युरिया छर्दै होइसिन्छ। हाम्रो ठुलो दिजु। यस्तै छ नेपालको अवस्था। कति रमाइलो रहेछ बस्तीहरू। होस्
यहाँ बाक्लो छ, कोही ठाउँ सबै
त्यसो दिजु काम गर्न आइयो, खाने बेला नभइने भइयो के अरे।
खाने बेला अनि भुइँमाले खान्छन् के भयो त के
हाम्रो ठुलो दिजु हाम्रो युरिया छर्दै
भदै बुहारी छन् त खाने के को,
भदै बुहारी, त्यही त भदै बुहारी काम गर्ने, मैले भदै बुहारीले खाने।
बिहान त रोप्न त बुहारी आइगयो नि।
ए ल ठिक छ, जसले खाए नि भयो खाना त। ओ हाम्रो राजा चाहिँ त्यत्तिकै गोड्छु भनेर बाहिर बाहिर हिँडेर डुलेर के कतै झार गोडेको देखेको छैन। ए यस धान चाहिँ राम्रो रहेछ, झारहरू त्यति रहन्छ, गोड्नु पर्ने अवस्था रहन्छ। यस दुःख पाइन्छ कि भनेको आज सुखै सुखमा गइने भयो। यस्तै छ। यो चाहिँ अन्तिम रहेछ हो उहाँसम्म। यो चाहिँ सर्लक्क लाएर यो उहाँ दिजूदेखि। ल गाइस, अब खेत रोपेर सकियो, अब जान ए गोडेर सकियो, अब जान लाग्यो है। अलिअलि पसिना पसिना भइयो, अलिकति शीतल शीतल छ। यता अब अझै बाँकी छ अलिअलि हो। र यहाँ भिडियो ठ्याक्क क्यामेरा तेर्साएको भान्जा राजा यहाँ गोड्न थालेर बर्बाद छ। कस्तो भइरहेछ राजा?
ओ मामाजी काम गर्न यस्तै छ के अरे।
मोबाइल क्यामेरा तेर्साउने बित्तिकै काम गरे जस्तो गरेर हो, त्यस्तो त गर्नु ठग्न त भएन नि।
होइन झार यता छेउछेउमा रहेछ के झार, छेउछेउमा रहेछ यसो यत्रो धेरै झार हेर्दै।
ए ल ठिक छ, ल ठिक छ, गर्न पऱ्यो, गोड्न पऱ्यो। मलजल नगरिकन, मेहनत नगरिकन कहाँ खान पाइन्छ त चामलका दाना। ल लगाइस, अब सकियो आजलाई यहाँसम्मलाई है। ओ त्यो टुँडाबाट पसेको हो। अब अलिकति छ, बिचबिचमा यसो अलिअलि हल्लाउने भन्ने कुरो भयो झाडहरूलाई। त्यसपछि अब गइन्छ सर र छोटो हात्तीमा चढेर भेट्दै गरौँला, बोल्दै गरौँला। भिडियोमा पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु होला है त गाइज। ल यो लास्टसम्म ल गाइज, आजलाई चाहिँ यति गोडेको। अब अरू अरू भिडियोहरूमा भेटघाट गरौँला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब ट्याक्क घन्टी बजाउनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। ल गाइस सकियो काम। ए हाम्रो भान्डा राजा ड्राइभर, पछाडि दिज्यूहरू, हामी चाहिँ अब लागे हो बाटोतिर। बाटो यस्तै छ है, सरर। यो सालको काम भ्याइयो, अब 2 सालपछि फेरि आउँदाखेरि झ्याप्प काम गर्नुपर्छ। त्यस्तै हो, बाटो त के देखाइराख्नु है, सबै अब यस्तै छ काङ्ग्राङ कुङ्ग्रुङ। अब बिचबिचमा त देखाउँदै जान्छौँ, हेर्दै गर्नु होला। रमणीय ठाउँ छ, एकदम शीतल हो, चिसो हावा चल्दो रहेछ यतातिर। अब यतै बस्ती सर्नु नपर्ला जस्तो छ है गाइस। त बाई।